के तिमीलाई याद छ तिमीले I love you सानो भन्दा मैले केही नसोची हत्ता नपत्ता I love you to भनेको? के तिमीलाई याद छ तिमीले मलाई कति माया गर्छौ भन्दा संसारको सबैभन्दा धेरै मैले भनेको? के तिमीलाई याद छ तिम्रो कल आउँदा घरमा थाहा पाउनुहुन्छ कि भनेर अलग्गै बसेर म बोलेको? के तिमीलाई याद छ तिमीले सानो तिमीलाई कपाल जुरो बनाएको पटक्कै सुहाउँदैन भन्दा मैले हत्ता नपत्ता कपाल खुल्ला छोडेको? के तिमीलाई याद छ तिमीले मलाई कुर्ता लगाउने केटीहरू त मलाई साह्रै मनपर्छ भन्दा कहिले कुर्ता नलगाउने म तिम्रा खुसीका निम्ति कुर्तामा श्रृङ्गारिएर आएको? के तिमीलाई याद छ फिल्म हेर्न जाँदा हामीलाई अरूले चिन्लान् कि भनेर कुनाको सिटमा मास्क लगाएर हामी बसेको? के तिमीलाई याद छ तिमीले आज मेरो टाउको दुख्या छ भन्दा कुन दबाई कतिखेर खाने र आफ्नो केयर कसरी गर्ने भनी मैले मायाले सम्झाएको? के तिमीलाई याद छ तिमीले म आज बिजी हुन्छु, फ्री भएपछि म आफै म्यासेज गर्छु भन्दा आँखा टट्याउन्जेल तिम्रो एउटा म्यासेजको प्रतीक्षा गरेको? के तिमीलाई याद छ तिमीले मलाई चिया त मलाई एकदमै मनपर्छ भन्दा कहिले चिया नपिउने म तिम्रा खुसीका निम्ति चिया पिएको? के तिमीलाई याद छ तिमीले मलाई मोटी केटीहरू त मलाई पटक्कै मन पर्दैन भन्दा सकि नसकी मैले तिम्रा लागि डाइटिङ र एक्सर्साइज गरेको? के तिमीलाई याद छ तिम्रो एउटा कलको प्रतीक्षामा कुर्दा कुर्दै म बसेको? के तिमीलाई याद छ तिमीले मलाई अब हाम्रो रिलेसन अगाडि बढ्न सक्दैन, बाबा मामुले मान्नु भएन भन्दा गहभरि आँसु राखेर ओठमा नक्कली मुस्कान बोकेर म मुसुक्क हाँसेको? के तिमीलाई याद छ तिमीले अब हामी टाढिनुपर्छ भन्दा म मौन भएको? के तिमीलाई याद छ तिमीले आफ्नो बिहेमा मलाई निम्तो दिँदा म सकि नसकी हाँसेर बधाई छ भनेको? के तिमीलाई याद छ मैले तिमीलाई गहभरि आँसु बोकेर तिम्रो खुसी नै मेरो खुसी हो भनेको? के तिमीलाई याद छ मैले तिमीलाई सानो तिमी टेन्सन नलेऊ, तिम्रो हरेक दुःखमा म सधैँभरि हुनेछु भनेको? के तिमीलाई याद छ तिमीले मलाई अन्तिमचोटि आजबाट हामी राम्रो साथी मात्र हुनेछौँ भनेको? के तिमीलाई हाम्रो यो रमाइलो पलहरू अझै याद छ? भन न, के तिमीलाई साँच्चै याद छ त?